नमस्ते, नमस्ते खरसाङबाट प्रत्येक शुक्रबार साँझ 7 बजी प्रसारण हुने साप्ताहिक खबर पत्रिकामा तपाईलाई स्वागत छ। आउनुहोस् आजको अङ्क सुरु गरौँ। कोरोना भाइरसकै कारणले गर्दा जीटीएले दार्जिलिङमा पर्यटकहरूको आगमनलाई लिएर रोक लगाइदिएको छ। पर्यटकहरूद्वारा कोरोना भाइरस क्षेत्रमा संक्रमण हुन सक्ने आशंकालाई लिएर 19 मार्चदेखि पर्यटकहरूलाई दार्जिलिङ आउनदेखि रोक लगाइएको छ। जीटीए अध्यक्ष अनित थापाले आफूलाई दार्जिलिङको अर्थनीतिभन्दा दार्जिलिङको स्वास्थ्यलाई चिन्ता रहेको बताउँदै जीटीएले यो कदम उठाएको कुरो बताएका छन्। 18 मार्चको दिन जीटीए प्रतिनिधि अनि सरोकारवालाहरूसित बैठक बसेपछि यो निर्णय लिइएको हो। अर्कोतिर क्षेत्रमा बोर्ड एक्जामहरू बाहेक अन्य स्कुलहरू सबै बन्द राखिएको छ, जो चाहिँ आगामी 15 अप्रेलसम्म रहनेछ।
र यो इस्यु भनेको तपाईँको मेरो सबैको हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिकमा बस्नेहरूको इस्यु हो। र हामी कुनै पनि डिसिजन लिनुभन्दा अगाडि तपाईँहरूलाई आज बोलाएको तपाईँहरूको पनि सुझावको जरुरत छ। म तपाईँहरूलाई भन्नु चाहन्छु, आज दार्जिलिङको इकोनोमिक भन्दा पनि दार्जिलिङमा बस्ने मानिसहरूको हेल्थको चाहिँ मलाई बेसी इम्पोर्टेन्ट छ।
यसका साथै अध्यक्ष अनित थापाले विभिन्न नाकाहरूमा गएर आफैले कोरोना भाइरस सम्बन्धी जाँच पडताल गरिरहेको कुरो बताएका छन्।
रिक्वेस्ट गरेको अनुसार टुरिस्टहरू सबै फर्किँदैछ र नयाँ टुरिस्टहरू आएको पनि छैन र हामी र पनि यो रोहिणीमा धेरै स्ट्रिक्ट प्रकारले हामीले हेरिरहेको छौँ। अनि इन्डिभिजुअल जति पनि दार्जिलिङमा फस्नेहरूलाई छ यो मेडिकल टिम ल्याएर उहाँहरूले एकदम स्ट्रिक्टली काम गरिरहेको छ, पुलिस डिपार्टमेन्टले स्ट्रिक्टली काम गरिरहेको छ। म स्वयं पनि यो ठाउँ ठाउँमा म नाकामा चेक गर्दै हिँड्दैछु कतिको काम भइरहेछ भनेर।
अर्कोतिर क्षेत्रमा बोर्ड एक्जामहरू बाहेक अन्य स्कुलहरू सबै बन्द राखिएको छ, जो चाहिँ आगामी 15 अप्रेलसम्म रहनेछ। रिम्बिक लोधोमा समष्टि अन्तर्गत पर्ने लोधोमा एक ग्राम पञ्चायतको अप्पर लिङ्सेबुङ तामाङ गाउँका पीडित परिवार पक्षलाई जीटीएबाट प्रति व्यक्ति 1 लाख अनि राज्य सरकारको पक्षबाट प्रति व्यक्ति 2 लाख रुपियाँको दरले क्षतिपूरण राशि प्रदान गरिने भएको छ। साथै उक्त दुर्घटनाबाट बाँचेकी 9 वर्षीय बालिकालाई जीटीए अध्यक्ष अनित थापाले आफ्नै छोरी सरह आफूसित राखेर हुर्काउने शिक्षा दीक्षा प्रदान गर्ने अठोट व्यक्त गरेका छन्। उल्लेख्य छ, गत 14 मार्च शनिबारको दिन पहिरोको चपेटमा परी एकै परिवारका 3 जनाले प्राण गुमाएका थिए। लोधोमा समष्टि अन्तर्गत पर्ने लोधोमा एक ग्राम पञ्चायतको अप्पर लिङ्सेबुङ तामाङ गाउँमा भएको यस दुर्घटनामा प्राण गुमाउनेहरूमा क्रमशः पति निमा तामाङ, पत्नी चन्दा तामाङ तथा 5 वर्षीय नेहाल तामाङ रहेका छन्। पहिरो खस्दा मस्त निद्रामा परेका कसैले पनि थाहा पाएनन्। एकजना 9 वर्षीय बालिका मात्र आफ्नो मावलीमा बसेकी हुनाले यस भयावह दुर्घटनाबाट बाँचेकी हुन्। यता दुर्घटनाबारे थाहा पाउने बित्तिकै जीटीए अध्यक्ष अनित थापाले दुर्घटनास्थलमा पुगेर पीडित परिवार पक्षसित हार्दिक समवेदना प्रकट गरे।
एउटा यो दुःखको घटना हो, एउटा मानवताको नाताले पनि म सुन्ने बित्तिकै आउनुपर्छ जुन एउटा जग्गामा छु। र यो परिवारलाई अब यो दुःखबाट त म निकाल्न सक्दिनँ र आएर उहाँहरूसँग एकछिन बसेर उहाँहरूको दुःखासो साट्नु मात्रै आएको। र आउँदा आउँदै मलाई मुख्यमन्त्रीको पनि फोन आयो यो घटना बिचमा बुझ्दाखेरि, र उहाँले पनि परिवारप्रति एउटा उहाँहरूको गएर दुःख शास्ति बुझ्नु के छ उहाँहरूको हेरिदिनु भनेर मलाई बाटोमा उहाँले फोन मार्फत बताउनु भयो। र वेस्ट बेङ्गाल गभर्मेन्टबाट डिजास्टर सिएम डिजास्टर फन्डबाट उहाँले 2 लाख रुपियाँ गरेर घोषणा गर्नुभयो। अनि जिटिएबाट हामीले 1 लाख रुपियाँ दिने हामी पनि प्रिन्सिपलसँग सल्लाह गरेर 1 लाख रुपियाँ दिने एउटा घोषणा गर्छौँ। र मैले यहाँ परिवारसँग पनि बसेँ, सबै गुमाउने त गुमाइहाल्यो हेर्नुहोस् हामीले, अब यसलाई रिकभरी कसरी गर्ने, नानीको भविष्यको कुरा छ यहाँनिर। र उहाँहरूलाई मैले रिक्वेस्ट गरेको छु उहाँहरूसँग सल्लाह गरेर राम्रोसँगले, अहिले त होइन, अब यो सबै कुरो सकेपछि अब नानीलाई चाहिँ मैले एउटा छोरीको रूपमा हेरेर म आफ्नै घरमा राखेर पढाउँछु, राम्रो क्वालिटी अफ एडुकेसन दिन्छु, आफ्नै छोरी जस्तो बनाएर राख्छु र उहाँहरूकै नाता नातिनी हो, उहाँहरू स्कुलमा मेरो घरमा आउनुसक्छ, उहाँहरू छुट्टीमा आउनुसक्छ। र नानीको एडुकेसनको जिम्मा जहिलेसम्म उहाँ एउटा आफ्नो खुट्टामा उभिँदैन तबसम्मको जिम्मा चाहिँ मैले उहाँहरूलाई म लिन्छु भनेर भनेको छु।
5वटा गाउँका लगभग 300 जना विद्यार्थीहरूले अध्ययन गर्ने तिनधारे मिठाई डाँडामा अवस्थित तिनधारे उच्च माध्यमिक विद्यालयको नयाँ भवन निर्माणको निम्ति जीटीए अध्यक्ष अनित थापाले 17 मार्चको दिन शिलान्यास गरे। भारत स्वतन्त्रता काल सन् 1947मा तिनधारेमा स्थापना गरिएको यस स्कुल सन् 2005मा तिनधारेको मिठाई डाँडामा सारिएको थियो। विद्यालय नयाँ भवन निर्माणको निम्ति 2 करोड 43 लाख रुपियाँ अनुमोदन गरिएको छ। अब आउँ राष्ट्रिय खबरमा। अन्ततः निर्भया काण्डका मुख्य 4 आरोपीहरूलाई आज 20 मार्चको दिन तिहाड जेलमा बिहान 5:30 बजे फाँसी दिइयो। पवन जल्लादले पूर्व निर्धारित समयअनुसार दोषीहरूलाई फाँसी दिएका हुन् अनि निर्भयाकी आमाले आफूलाई न्याय प्राप्त भएको बताउँदै कानुन व्यवस्थाप्रति आफूहरूको भरोसा बढेको बताइन्। विश्वमै अहिले कोरोना भाइरसको बोलबाला छ। कोरोनाले ठाउँ ठाउँमा मानिसहरूलाई घरभित्रै थुनामा पारेको छ भने यसको कारणले विश्वकै अर्थनीतिमा पनि ठूलो धक्का लागिरहेको छ। यस्तैमा कोरोनाले श्रीमान श्रीमतीको सम्बन्धमा पनि कैँचीको भूमिका निर्वाह गरिरहेको समाचार प्रकाशमा आउन थालेका छन्। मिडिया रिपोर्ट अनुसार चीनमा कोरोना भाइरसको रिपोर्टपछि पारपाचुके अर्थात् भनौँ डिभोर्सको सङ्ख्या पनि अप्रत्याशित ढङ्गले बढेर गएको छ। चीनमा एक महिनाभित्रमा 300वटा डिभोर्स केसहरू कार्यालयमा दर्ता भएका छन्। चीनको ढाजौ क्षेत्रको विवाह पञ्जीकरण कार्यालयले बताएअनुसार यस्तो डिभोर्सको मुख्य कारण कोरोना हो, किनभने अहिले सबैतिर बन्द रहेको हुनाले पति अनि पत्नीले एकाअर्कासित धेरै समय बिताउन परिरहेको छ। यसबाट उनीहरूबीचमा मनोमालिन्यता सिर्जना भएको छ र उनीहरू एकअर्काबाट छुट्टिन चाहिरहेका छन्। जबकि कतिजनाले महिना दिनसम्म विवाह पञ्जीकरण कार्यालयहरू बन्द रहेको हुनाले यस्तो केसमा वृद्धि भएको हुन सक्ने बताएका छन्। अनि इटली अर्को देश हो जहाँ चाहिँ कोरोना भाइरस धुरीमा चढेको छ। यहाँका मानिसहरू घरैमा बन्द भएपछि वेब सिरिजहरू हेरेर दिन बिताइरहेका छन् र इटलीमा इन्टरनेट प्रयोगमा 70% वृद्धि भएर गएको छ। हालैमा कोरोना भाइरसको प्रकोप संसारमा फैलिएको छ, जसले मानव जीवनको चौपक्ष चौपट गरेर राखेको छ। कोरोना भाइरस COVID अर्थात् भनौँ कोभिड-19 अहिले 60वटा भन्दा धेरै देशहरूमा फैलिएको छ। यस भाइरसलाई महामारीको रूपमा घोषणा गरिएको छ। तर विगतका दिनहरूमा पनि कोरोना जस्तो भाइरसहरू फैलिएको थियो र तीहरूमाथि मानव जातिले नियन्त्रण गर्न सक्यो भन्ने कुरो प्रस्तुत गर्नका लागि आउनुहोस् हामी एउटा रिपोर्ट प्रस्तुत गरिरहेछौँ।
हामी विगतमा भएका केही मुख्य महामारीहरूबारे बताइरहेछौँ। सन् 1910देखि 1911 छैटौं हैजाको प्रकोप भारतमा सुरु भएको थियो, जो चाहिँ मध्यपूर्व, उत्तरी अफ्रिका, पूर्वी युरोप अनि रुससम्म फैलिएको थियो, जुन महामारीमा 8 लाख मानिसहरूको मृत्यु भएको थियो। सन् 1852मा तेस्रो हैजाको प्रकोप फैलिएको थियो। भारतबाट सुरु भएको यो हैजा सबै महाद्वीपहरूमा फैलियो। यसबाट सबैभन्दा धेरै अर्थात् 10 लाख मानिसहरूको मृत्यु भएको थियो। सन् 1968मा फैलियो हङकङ फ्लू। 1968मा फ्लू इन्फ्लुएन्जा भाइरसको विश्वमा प्रकोप थियो। यो महामारी पनि एसियाकै महाद्वीपबाट उत्पन्न भएको थियो। 1889देखि 1890 फ्लू इन्फ्लुएन्जा भाइरसको यो संस्करण H3N8को उपप्रकार थियो, जो चाहिँ रुसी साम्राज्यमा उत्पन्न भएको थियो अनि पछि उत्तरी गोलार्धमा फैलियो। यस बिमारीले 10 लाख मानिसहरूको ज्यान लियो। सन् 1957मा एसियाई फ्लूको त्रास फैलियो। 50को दशकको उत्तरार्धमा फैलिएको यो फ्लू यतिसम्म फैलियो कि पुरा विश्वलाई यसले पनि समेटिएको थियो। तर समय रहँदै एउटा टीका आविष्कार गरिएपछि यो फ्लूको अन्त्य भयो। इस्वी 165मा एन्टोनिन प्लेगको प्रकोप बढेको थियो, जसलाई प्लेग अफ गेलेनको नामले पनि चिनिन्थ्यो। यसले रोमन साम्राज्यलाई खतम गर्यो भने यसद्वारा 50 लाख मानिसहरू मारिएको इतिहासले बताउँछ। सन् 541देखि 542 जस्टिनियनको प्लेग, बुबोनिक प्लेगको प्रकोप महामारीले बिजान्टिन साम्राज्य अनि भूमध्य सागरको छेउछाउका सहरहरूमा सहज रूपले फैलिएको थियो।
सन् 2005 देखि 2012 सम्म HIV एड्सको महाप्रकोप रह्यो। यस रोगलाई सुरुमा 1976मा काङ्गो गणराज्यमा चिनिएको थियो, तर यो 2005 देखि 2012 सम्ममा आफ्नो चरम उच्चतामा रह्यो। यसले अफ्रिकी महाद्वीपलाई गहिरो तलमा पुगेर प्रभावित तुलायो। यस रोगले एक दशकमा 3 करोड 50 लाख मानिसहरू मारिए। वर्ष 1918मा स्वाइन फ्लू महामारी H1N1 अनि स्वाइन इन्फ्लुएन्जाको रूपमा देखा पर्यो। यो जुनोसिस सुँगुरहरूबाट मानिसहरूमा अनि मानिसहरूबाट सुँगुरहरूमा संक्रमण भएको देखियो। यद्यपि कुन देशमा यो स्थानान्तरित हुन्छ भन्ने कुरोको प्रमाण प्राप्त भएन। उदाहरण बताउँ, सन् 1918मा जब यो फ्लू मान्छेमा देखा पर्यो तब मात्र यसलाई नयाँ रोगको रूपमा चिन्हित गरियो।
यीहरू त भए विगतमा भएका मृत्युहरूको कारण बन्ने केही मुख्य फ्लू अथवा हैजाहरूबारेका कुरा। तर तपाईहरूलाई बताइदिउँ, राष्ट्र चीनमा कोरोना भाइरसभन्दा केही अघि सार्स नामक भाइरसको प्रकोप पनि बढेको थियो। तर सार्स भाइरसको पनि अहिलेसम्म कुनै भ्याक्सिन आविष्कार नभइसकेको कुरा विशेषज्ञहरू बताउँछन्। आउनुहोस्, प्रस्तुत छ सार्सबारे एउटा रिपोर्ट।
चीनमा सार्स भाइरसको चपेटमा आउने मानिसहरूको संख्यामा पनि द्रुत गतिले वृद्धि भइरहेको छ। मिडिया रिपोर्टहरू अनुसार अहिलेसम्म चीनका सहरहरूमा 200 भन्दा धेरै मानिसहरू यस भाइरसको चपेटमा आएका छन् भने 4 जना मानिसहरूको मृत्यु भइसकेको छ। सार्सलाई लिएर पनि विश्व चिन्तित रहेको छ। विश्व स्वास्थ्य संगठनले भने अनुसार अहिले अचानक फेरि सार्स भाइरसद्वारा आक्रान्त मानिसहरू किन भेटिँदैछन् भने धेरैभन्दा धेरै मानिसहरूले यसको जाँच गराउँदैछन्। बीबीसी हिन्दीले बताए अनुसार अन्य देशहरूमा पनि सार्सका प्रकोपहरू भेटिन थालेका छन्। वास्तवमा त सार्स पनि चीनकै सहरमा देखिएको थियो। अन्तर्राष्ट्रिय मिडियाले बताए अनुसार थाइल्यान्डमा 2 जना र जापानमा 1 जना सार्सद्वारा पीडित भेटिएका छन्। विश्व स्वास्थ्य संगठन अनुसार सार्स पनि एक प्रकारको कोरोना भाइरस नै हो। कोरोना भाइरस धेरै प्रकारका हुन्छन्। यद्यपि यसको 6वटा प्रकारहरूद्वारा चाहिँ मानिसहरूमा संक्रमणको प्रकोप बढ्छ। सार्सलाई लगाएर कोरोना भाइरसका जम्मा 7वटा प्रकार भएका छन्। बीबीसीको रिपोर्ट अनुसार सार्सद्वारा चीनमा सन् 2002मा 8098 जना संक्रमित भएका थिए, जसबाट 774 जनाको मृत्यु भएको थियो। यद्यपि यो भाइरस कहाँबाट आएको थियो भन्ने कुरो कसैलाई थाहा छैन। विशेषज्ञहरूले यो भाइरस पशुहरूबाट आएको बताउँछन्। तपाईलाई बताइदिउँ, भारत लगायत संसारभरिका देशहरूले यसको निम्ति अलर्ट जारी गरेका छन्। सार्सको चपेटमा परेका मानिसहरूमा सर्दी खोकी, घाँटी दुख्नु, सास लिनुमा कठिनता, ज्वरो आदि सुरुवाती लक्षणहरू भेटिन्छन्। कतिपय रोगीहरूमा निमोनिया पनि हुने गर्छ। रिपोर्टहरू अनुसार अहिलेसम्म सार्सबाट बाँच्ने कुनै भ्याक्सिन तयार हुन सकेको छैन। सचेतना नै यस भाइरसबाट बाँच्न सकिने उपाय हो। यसबाट बाँच्नका निम्ति लगातार ह्यान्ड वास गर्नुपर्नेछ, साफ सफाईमा ध्यान दिन पर्नेछ। यदि कोही मानिस सार्सको चपेटमा छन् भने उसको सम्पर्कमा कमभन्दा कम आउने प्रयास गरिनुपर्छ। रोगी व्यक्तिको तौलिया, साबुन आदि प्रयोग गर्नु हुँदैन। लगातार खोकी, घाँटीमा दुखाइ जस्ता लक्षणहरू देखिएमा तुरन्तै डाक्टर देखाउने सल्लाह विशेषज्ञहरूले प्रदान गरेका छन्।
अब पालो यस सप्ताहका महत्त्वपूर्ण दिनहरू। 15 मार्च विश्व उपभोक्ता अधिकार दिवस। उपभोक्ताहरूको अधिकार अनि आवश्यकताहरूलाई लिएर वैश्विक जागरुकता बढाउनका निमित्त विश्व उपभोक्ता अधिकार दिवस 15 मार्चको दिन मनाइन्छ। सबै उपभोक्ता अनि अधिकारहरूलाई सम्मान गरियोस्, ती अधिकारहरूलाई सम्मान र संरक्षण प्रदान गरियोस् अनि सामाजिक अन्यायको विरोध गरियोस् भन्ने आवाज बुलन्द गर्न यो एउटा विशेष अवसर पालन गरिएको हो। 16 मार्च राष्ट्रिय टीकाकरण दिवस। भारतमा राष्ट्रिय टीकाकरण दिवस प्रत्येक वर्ष 16 मार्चको दिन मनाइन्छ, जसलाई IMD अर्थात् टीकाकरण दिवस पनि भनिन्छ। 16 मार्च 1995 को दिन पहिलोपल्ट ओरल पोलियो भ्याक्सिनको पहिलो खुराकबाट यो दिवस सुरु भएको थियो। यस दिवसको विशेष उद्देश्य चाहिँ पृथ्वीबाट पोलियो उन्मूलन गराउनलाई लिएर जागरुकता बढाउनमा केन्द्रित छ। 20 मार्च अन्तर्राष्ट्रिय खुसीको दिन। मानव समाजमा विशेष र अनौठा प्रकारका दिवसहरू पनि पालन गरिन्छन्। विश्व सुताहा दिवस, विश्व हाँसो दिवस आदि त्यसका उदाहरणहरू हुन्। त्यस्तै एउटा विशेष दिवस हो अन्तर्राष्ट्रिय खुसी दिवस, जो चाहिँ प्रत्येक वर्ष 20 मार्चको दिन अन्तर्राष्ट्रिय रूपमा पालन गरिन्छ।
सन् 2013 पछि संयुक्त राष्ट्रले संसारभरिका मानिसहरूको जीवनमा खुसीको महत्त्वलाई चिनाउनका लागि यस दिवसको पालना गर्छ। सन् 2015मा संयुक्त राष्ट्रले गरिबीलाई समाप्त गर्न, असमानतालाई कम गर्न अनि हाम्रो ग्रहलाई रक्षा गर्न उद्देश्यले यो विशेष अवसर पालन गर्दै आएको हो। ग्रहलाई रक्षा गर्ने उद्देश्यले 17वटा लक्ष्यहरूलाई लन्च गर्यो, जसले चाहिँ कल्याण अनि खुसीको तर्फ लैजाने गर्छ। अब रह्यो 20 मार्च विश्व स्प्यारो दिवस। स्प्यारो प्रजातिको चरालाई संरक्षण गर्नुपर्ने आवश्यकतालाई लिएर 20 मार्चको दिन विश्व स्प्यारो दिवस पालन गरिन्छ। 21 मार्च विश्व वन्य दिवस। विश्व वन्य दिवस 21 मार्चको दिन पालन गरिन्छ। विशेष गरेर पृथ्वीमा जीवन चक्रलाई सन्तुलित गरिराख्ने वन जङ्गलको महत्त्वलाई लिएर मानिसमा जागरुकता फैलाउने यस दिवसको विशेष महत्त्व हो। सन् 1971मा युरोपीय कृषिको 23औं महासभामा विश्व वन्य दिवसको स्थापना गरिएको थियो। 21 मार्च विश्व कविता दिवस। मानव जातिको मनका रचनात्मक भावनालाई पक्रन सक्ने कविताको क्षमतालाई चिन्नको निम्ति प्रत्येक वर्ष 21 मार्चको दिन विश्व कविता दिवस पालन गरिन्छन्। 21 मार्चलाई विश्व कविता दिवस पालन गर्नको निम्ति 1999मा पेरिसमा युनेस्को 30औं सत्र अन्तर्गत विचार ग्रहण गरिएको थियो। 22 मार्च विश्व जल दिवस। पेयजलको महत्त्वको बारेमा जागरुकता बढाउन अनि पानीको संसाधनहरूको स्थायी प्रबन्धनको वकालत गर्नका लागि विश्व जल दिवस 22 मार्चको दिन पालन गरिन्छ। सन् 1992मा रियो डी जेनेरियोमा पर्यावरण अनि विकासमाथि संयुक्त राष्ट्र सम्मेलनमा मनाउने प्रस्ताव राखिएको थियो अनि फेरि सन् 1993मा पहिलो विश्व जल दिवस मनाइएको थियो।
भनिन्छ ग्रह पृथ्वीमा 3 भाग पानी र 1 भाग जमिन छ, तरै पनि जीवित प्राणीले पानीलाई लिएर नै संकट सहनुपर्छ। त्यसको मुख्य कारण के हो भने पृथ्वीमा रहेको 97.4% पानी समुद्रमा रहेको छ र त्यो नुनिलो छ जसलाई सोझै सेवन गर्न सकिँदैन अनि 1.8% पानी बरफको रूपमा विद्यमान छ। त हामी प्राणी जगतले दैनिक जो पानीको प्रयोग गर्छौं त्यो बलैले 0.8% रहेको छ, अर्थात् 1% पनि छैन। अझ त्यो पनि विभिन्न प्रदूषणको चपेटमा परेको छ। पानीको संकटबारे केही बुँदाहरू प्रस्तुत गरिरहेछौं। संयुक्त राष्ट्र संघको आँकडा अनुसार 6 अरब जनसंख्या रहेको यस पृथ्वीका 6 जना मध्ये 1 जना मानिसले आफूलाई चाहिने जति सफा पानीको मात्रा पाएका छैनन्। संसारभरिका 2.4 जना मानिसहरू पर्याप्त सरसफाईको सुविधाबाट वञ्चित छन्। पानीमा प्रभावित हुने रोगहरूबाट प्रत्येक 8 सेकेन्डमा एकजना शिशुको मृत्यु हुने गर्छ। ग्लोबल इन्भाइरोमेन्ट आउटलुक 3 ले प्रकाशित गरेको रिपोर्ट अनुसार सन् 2032 सम्ममा संसारका आधा जनसंख्या मानिसहरू पानीको अत्याधिक कमी भएको क्षेत्रहरूमा बस्न बाध्य हुनेछन्। अहिले पनि विश्व जनसंख्याको 1.1 अरब मानिसहरू जलापूर्ति अनि 2.4 मानिसहरू स्वच्छताको सुविधाबाट वञ्चित छन्। समाजका निर्धन तबकाका मानिसहरू यस अन्तर्गत पर्छन्। भनिन्छ तेस्रो विश्वयुद्ध पानीको कारणले हुन्छ अनि त्यो सुरु पनि भइसकेको छ। अघिल्लो 100 वर्षमा पृथ्वीमा जनसंख्या 3 गुणा वृद्धि भएको छ, जसले गर्दा पानीको जति आवश्यकता हुन्थ्यो त्यो बढेर 6 गुणा भएको छ। यसै प्रकारले आगामी 2050 सम्ममा संसारका प्रत्येक मानिस पिउने पानीको समस्याबाट प्रभावित हुनेछन्। अघिल्लो 50 वर्षमा 60वटा देशका 7 अरब जनसंख्याले चाहिएको पानी पर्याप्त मात्रामा पाउने छैनन्। अघिल्लो 100 वर्षमा दलदली क्षेत्रहरू आधा नै हराएर गए अनि धेरैवटा नदीहरू सागरसम्म पुग्न पाउँदैनन्। स्वच्छ पानीमा पाइने 20% प्रजातिका माछाहरू अस्तित्वबाट लोप भइसकेका छन्। पर्याप्त पानीको अभावमा खेती पर्याप्त हुन पाउँदैनन्। बढ्दो जनसंख्या अनि बढ्दो औद्योगिक विस्तारले निरन्तर रूपमा पानीका स्रोत र जलमार्गहरूलाई दूषित बनाइरहेको छ। जल संकटले वर्तमान विश्वमा कस्ता समस्याहरू खडा गरेका छन् त्यसका अलग तथ्याङ्कहरू छन्। विश्व जनसंख्याको 2 अरब मानिसहरू दूषित पानीद्वारा हुने रोगको शिकार भएका छन्। प्रत्येक वर्ष दूषित पानीको प्रयोगको कारणले 50 लाख मानिसहरूको मृत्यु हुने गर्छ। प्रत्येक दिन डायरियाको कारणले 6000 मानिसहरू मर्छन्, जसमा धेरै चाहिँ 5 वर्ष मुनिका शिशुहरू हुन्छन्। जल संकटको कारणहरूमा मुख्य रूपले रहेका छन् जनसङ्ख्यामा द्रुत गतिमा वृद्धि, बढ्दो शहरीकरण, औद्योगिकीकरणको विस्तार, अन्धधुन्दा प्रकारको वनजंगलको फडाई, जलस्रोतमाथि विभिन्न प्रकारले हस्तक्षेप, खोला झोडाहरूमा मैलाको व्यवस्थापन, जल, थल र नभमा बढ्दो प्रदूषण। अनि यी सम्पूर्ण कारणहरू एक अर्कासित छुट्याउनै नसकिने गरी जोडिएका छन्। संसारको कुनै पनि कुनामा एकजना मानिसले जलस्रोत वा जल प्रवाहमाथि गरेको सानोभन्दा सानो हस्तक्षेप पनि संसारको जल सङ्कटमा थप टेवा भइरहेको छ।
अब आउनुहोस्, हाम्रो खरसाङ क्षेत्रमा पानीको व्यवस्थापनलाई लिएर कुरा गरौँ। प्रस्तुत छ रिपोर्ट।
खरसाङ टाउनको क्षेत्र 7.50 स्क्वायर किलोमिटर छ। अल्टिट्युड 1458 मिटर अर्थात् 4864 फिट छ अनि 20वटा वार्डहरू छन्। सन् 2012 अन्तर्गत जनसङ्ख्या 44,706 जना रहेको छ। 19वटा स्कुल र 2वटा अस्पतालहरू छन्। यहाँ एक वर्षमा 3500 मिलिमिटर पानी पर्छ। पीएचई विभागका भूतपूर्व सह अभियन्ता सुशील कुमार दीक्षितबाट प्राप्त तथ्याङ्क अनुसार खरसाङ क्षेत्रको निम्ति जलस्रोतहरू मुख्य 8वटा छन्। पहिलो हो बाबुखोला, 4 इन्चको पाइपद्वारा 12 किलोमिटर टाढा डाउहिलमा रिजर्भ गरिन्छ। दोस्रो हो 8 माइल खोला, 4 इन्चको पाइपद्वारा 14 किलोमिटर कभर गरेर इगल क्र्याकमा जम्मा गरिएको छ। तेस्रो हो दारे खोला, 6 इन्चको पाइपद्वारा 12 किलोमिटर कभर गरेर डाउहिल रिजर्भमा राखिएको छ। चौथोमा पाहा खोला, 4 अनि 6 इन्चको पाइपद्वारा 7.50 किलोमिटर कभर गरेर भिक्टोरिया रिजर्भमा राखिएको छ। पाँचौं हो चित्रे, 3 इन्चको पाइपद्वारा 5 किलोमिटर कभर गरेर भिक्टोरिया रिजर्भमा जोडिएको छ। छैटौं हो अरिङ्गले, 3 इन्चको पाइपद्वारा 9 किलोमिटर कभर गरेर सेन्ट हेलेन रिजर्भसित जोडिएको छ। सातौं हो सिपाहीधुरा, 4 इन्चको पाइपद्वारा 6 किलोमिटरको दूरी तय गरेर सेन्ट हेलेन रिजर्भसित जोडिएको छ। आठौं हो डाउहिल रिजर्भबाट इसी 5 किलोमिटर 6 इन्चको पाइपद्वारा कभर गरिएको छ। डाउहिल रिजर्भमा 22,700 एम क्युब, भिक्टोरिया रिजर्भमा 188 एम क्युब, सेन्ट हेलेनमा 406 एम क्युब अनि इसी रिजर्भमा 300 एम क्युब पानी अटाउने व्यवस्था छ। विश्व स्वास्थ्य संगठन अनुसार एकजना मानिसलाई एक दिनमा 30 देखि 40 लिटर पानी चाहिन्छ। यसरी हेर्दा खरसाङवासीलाई 17 लाख लिटर पानी दैनिक रूपमा आवश्यकता पर्छ भने अहिले 11 लाख लिटर पानी दैनिक सरबराह भइरहेको कुरा सह अभियन्ता दीक्षित बताउँछन्। र अहिलेको युग, परिस्थिति र जनसङ्ख्याकै हिसाब अनुसार पनि दैनिक 6 लाख लिटर पानी कम हुँदैछ भने भविष्यमा आइपर्ने परिस्थितिहरूमा यो अभाव र आपूर्तिको हिसाबले कुन विकराल रूप धारण गर्ला भन्ने कुरो अड्कल्न सकिन्छ। र यसतिर समय रहँदै सकारात्मक र कारगर पहलहरू गर्न के के काम गर्नु पर्ला भन्ने विषयमा ध्यान पुर्याउनलाई विश्व पानी दिवसले आह्वान गरेको बोध हुन्छ।
अब पालो रोचक तथ्यहरूको। धेरैजसो मानिसहरूले आफ्नो कुहिना चाट्न सक्दैनन्। अनि जसले यो कुरा थाहा पाए तीमध्ये 75% मानिसहरूले आफ्नो कुहिना चाट्ने प्रयास गर्छन्। तासको पत्तामा जो राजा हुन्छन् त्यसले इतिहासमा रहेको राजालाई दर्शाएको हुन्छ। जस्तै इँटाको राजा जुलियस सिजर, चिडियाको राजा अलेक्जेन्डर the great, पानाको राजा सार्लेमेन, भोटेको राजा किङ डेभिड। पासवर्ड यस्तो कोडवर्ड हो जो चाहिँ हामीले फेसबुकको लागि, जिमेलको लागि, मोबाइलकै स्क्रिनको निम्ति पनि जीवनमा प्रयोग गर्ने गर्छौँ र ती कोडवर्डहरू एक अर्का मानिसको भन्दा भिन्न भिन्न प्रकारका हुन्छन्। तर विश्वमा 2 करोड मानिसहरूले पासवर्ड एकै प्रकारका राखेका हुन्छन् भन्ने कुरो एउटा सर्वेमा थाहा पाइएको थियो भनेर तपाईँलाई भनियो भने तपाईँलाई अचम्म लाग्न सक्छ, तर यो कुरा सत्य हो। अनि त्यो पासवर्ड नम्बर हुन्छ 123456।
अनि अधिकांश मानिसहरूको पासवर्ड आफ्नो पूर्व प्रेमी अथवा प्रेमिकाको नाममा हुने गर्छ। अर्को तथ्य छ, हाम्रो दिमागले राम्रोभन्दा धेरै नराम्रा सम्झनाहरूलाई याद राखिरहन्छ। मानिसको लम्बाइ साधारण रूपमा बाबुपट्टि जान्छ भने दिमागी क्षमता, भावनात्मक मजबुती अनि शरीरको बनावट आमापट्टि जान्छ। 30देखि 35सम्म पढेर 10 मिनट ब्रेक गरियो भने पढेको कुरा धेरै गरी याद रहन्छ। संसारभरिमा सबैभन्दा लामो गुफा भियतनाममा छ, जसभित्र एउटा नदी र जङ्गल अटाएको छ। मान्छेको दिमागले मान्छेको पुरै अनुहार चिन्दैन, जबकि आँखा वा कुनै विशेष अंश जो दिमागमा बसेको छ त्यसलाई मात्र चिन्छ। त दर्शक महानुभावहरू, तपाईँले अहिले हेर्नुहुँदै थियो नमस्ते खरसाङद्वारा साप्ताहिक रूपमा साँझ 7 बजे शुक्रबारको दिन प्रसारित हुने अनि पुनः प्रसारण विभिन्न समयमा गरिने न्युजपरक कार्यक्रम, समाचारमूलक कार्यक्रम साप्ताहिक खबर पत्रिकाको यो अङ्क आज हामी यहीँ समाप्त गरिरहेछौँ। क्यामेरा पर्सन प्रमीर राईसित म सतीश छेत्रीलाई पनि बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।